नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। यहाँ तपाईले कक्षा नर्सरीदेखि मास्टरसम्मका कुनै पनि विषयहरू निशुल्क रूपमा पढ्न सक्नुहुनेछ र तपाईहरूलाई पढ्न सजिलो होस् भनेर हामीले विभिन्न कक्षाहरू कक्षा नर्सरीदेखि मास्टरसम्मका हरेक विषयका हरेक फ्याकल्टीका हरेक पाठहरू पढाएर हामीले हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा राखिसकेका छौँ। र तपाईहरू ढिला नगरिकन हाम्रो च्यानलसम्म पुगेर हैन आफूलाई चाहिएको कोर्सहरू अथवा आफूलाई चाहिने पाठहरू अथवा नजानेका कुराहरू खोजी खोजी राम्रोसँग पढ्न सक्नुहुनेछ। र मलाई विश्वास छ कतिपयले हाम्रो च्यानलबाट पढिरहनु भएको छ र यदि कतिपय साथीहरू अथवा भाइहरू, भाइबहिनीहरू, दाजु दिदीहरू हैन नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला हैन, लाइक र सेयर गर्नुहोला र सक्नुहुन्छ भने आफ्नो छर छिमेकमा रहेका भाइबहिनीहरू, तपाईँका भाइबहिनीहरू, आफन्तजनहरूलाई हैन हाम्रो च्यानलको बारेमा सल्लाह र सुझाव दिन सक्नुहुनेछ। र हाम्रो च्यानलले अहिले, हाम्रो यो युट्युब च्यानल नेपाल अनलाइनले अहिले लोकसेवाको कक्षाहरूको पनि तयारी गराउँदै आइरहेको छ। यो पनि तपाईँलाई मैले यो भिडियो मार्फत सूचित गरिसकेको छु। ढिला नगरिकन मौकाको फाइदा उठाउनुहोस् है त। ल फेरि पनि नमस्कार मेरा प्यारा प्यारा भाइ बहिनीहरू सबैजनालाई मेरो तपाईहरू सामु मेरो नमस्ते टक्राउन चाहे है त। के छ, सबैजना आरामै हुनुहुन्छ त? सबैजना आरामै हुनुहुन्छ होला, खुसी हुनुहुन्छ होला। अनि जे होस् यत्रो वर्षौँ भनौँ न हैन, यत्रो महिना घरमै बसिरहेका छौँ हामीहरू हैन। के कस्तो लागिरहेको छ? वाक्क लागिरहेको छ कि स्कुल जाउँ जाउँ जस्तो लागिरहेको छ कि ठिकै छ घरमा बस्न पाइएको छ जस्तो लागेको छ, भन्नुहोस् त। हो, पक्कै पनि कतिपय भाइ बहिनीलाई त स्कुल जाउँ जाउँ जस्तो लागेको होला हैन, कतिपयलाई ए ठिक छ के स्कुल जानु, ए घरमै आनन्द छ जस्तो लागिरहेको होला हैन। अब यो लकडाउन भन्ने चिज हो, यो भइरहेको छ हैन। अब हामीले बानी सुधार्नु पर्यो के सरले पढाए मात्र पढ्ने आफै नपढ्ने त यो त भएन नि त कुरा हैन। अब सरले नपढाए पनि म खोजेर पढ्छु भन्ने तपाईँको के हुनु पर्यो, भित्रदेखि आउनु पर्यो। कि स्कुलै जानुपर्छ भन्ने छ र छैन नि, युट्युबमा छ हैन, नेपाल अनलाइन स्कुलमा छ, हामी नेपाल अनलाइन स्कुलबाट पढ्छौँ, किन स्कुल जानु पर्यो भन्ने जस्तो तपाईँले आफ्नो दिमागलाई सेट गर्नुभयो भने पक्कै पनि तपाईँले घरमा बसी बसी धेरै राम्रो अध्ययनहरू पाउन सक्नुहुन्छ है त। ल ठिक छ, केही भएन। र आज हामी के गर्दैछौँ भने भाइ बहिनीहरू, यो कक्षा 4 मा रहेको मेरो सामाजिक अध्ययन तथा सिर्जनात्मक कला भन्ने विषय थियो, त्यसको हामीले यो सामाजिक अध्ययन भन्ने पहिलो खण्ड पढिरहेका छौँ। त्यस्तै सिर्जनात्मक कला छ र अन्तिममा सङ्गीत भन्ने पनि छ, पढ्नेछौँ के कुराहरू हैन। अब त्यहाँ मादल बजाउने यस्तै यस्तै कुराहरू सिक्ने हो, त्यो चाहिँ तपाईँले गर्नुपर्ने हुन्छ, म चाहिँ यसो निर्देशन दिने हो, यसरी यसरी हुन्छ है बाबु नानी हो भन्छु, तपाईँले अब लिएर बजाउने है। र यसको हामी एकाइ 3 मा रहेको पाठ 4 पढ्दैछौँ है त। आज हामी कति पढ्दैछौँ भाइ बहिनीहरू भन्नुहोस् त? हो, पाठ 4 पढ्दैछौँ, झगडाको समाधान। के पढ्दैछौँ अरे? हो, पाठ 4 मा रहेको छ झगडाको समाधान। ल है, अब अघिसम्म हामीले के गर्यौँ त? सामाजिक कुरीतिहरू के हुन् थाहा पायौँ, कुलतबाट कसरी बस्छौँ भन्ने थाहा पायौँ, हामी सहयोग गरौँ भन्ने जस्ता पाठहरू हामीले पढिसकेका छौँ हैन। अब हाम्रो गाउँठाउँमा झगडा नभइकन त बस्न सक्दैनौँ हामी हैन। मानिसको जीवन हो, कहिले झगडा हुन्छ कहिले मिलन हुन्छ हैन, यो भइरहेको हुन्छ के, कहिले झगडा हुन्छ कहिले मिलन हुन्छ है त। र मिलन हुनको लागि नै हाम्रो के हो त, झगडा चाहिँ हुनुपर्छ है त। झगडा भयो भने मात्र हामी मिलनतिर जान्छौँ है त। झगडा हुन्छ र त्यो झगडाको समाधान गरिसकेपछि बल्ल हामी के हुन्छौँ, एक आपसमा मिल्छौँ है त। त्यस्तै तपाईँले देख्नुभएको होला, आफ्नै कक्षा कोठामा पनि हेर्न सक्नुहुन्छ, तपाईँहरूको साथीहरू धेरै हुनुहुन्छ हैन। अनि के हुन्छ, साथी साथी बिचमा झगडा पर्न सक्छ नि, ठुस्किनुहुन्छ नि, रिसाउनुहुन्छ क्या तपाईँहरू हैन एक आपसमा। कहिले कसो केमा चित्त दुख्छ हैन, मनमुटाव हुनसक्छ, अनि एउटा साथीसँग रिसाउनुहुन्छ, अनि अरू साथीहरूले के गर्छन् त, तपाईँहरूको झगडामा के गर्छन्, घिउ हालिदिन्छन्। हेर्नुहोस्, तपाईँहरूको झगडा भनेको आगो हो, आगोमा तपाईँले ल मट्टीतेल हालेपछि के हुन्छ थाहा छ नि? मट्टीतेल हाल्दा के हुन्छ, आगो झन् ठुलो हुन्छ, दन्किन्छ हैन। हो, त्यस्तै अरू साथीहरू आएर तपाईँको आगोमा के गर्छन्, मट्टीतेल हाल्छन्, आएर भन्छन्। एउटा साथीले आएर तपाईँलाई भन्न सक्छ, ए त्यो कस्तो थियो यार, ठिकै गरिस् त नबोलेर भन्न सक्छ होइन, तपाईँलाई होइन उस्काउन सक्छ होइन। त्यस्तै अरू अरू साथीहरूले गएर अर्को तपाईँसँग रिस उठेको अथवा तपाईँसँग रिसिएको साथीलाई त्यस्तो भन्न सक्छ। तपाईँहरू दुईटामा के गर्न सक्छ त, मनमुटावहरू पार्न खोज्छन् होइन। र यस्तोले हाम्रो के हुन्छ, हानाहानसम्म निम्ताउँछ होइन, चोटपटक लाग्न सक्छ है भाइ बहिनीहरू। त्यस्तै तपाईँले गाउँघरमा देख्नुभयो होला नि, दुईजनाको झगडा परिरहेको हुन्छ, को न को होइन, अरू मान्छेहरू आएर त्यहाँ तमासा हेरिरहेका हुन्छन् होइन, झन् उस्काइदिन्छन् कि ए अँ तँलाई यस्तो यस्तो भन्थ्यो फल्नुले, हामीलाई यस्तो भन्यो होइन। त्यो आएको झगडालाई समाधान गर्न नसकेर अथवा समाधान नदिएर झन् मान्छेले के गर्छ त, उस्काउने काम गर्छ कि झन् झगडा होस् भन्ने चाहनाहरू राख्छन् है। हेर्नु भाइ बहिनीहरू, संसार विचित्रको छ है, संसार विचित्रकै छ है त। तपाईँको भलो चाहने कोही पनि छैन, तपाईँले आफ्नो सुरक्षा आफै गर्नु पर्छ है त। सबै मान्छेले है, जो कोही होस्, तपाईँको बुवा मम्मीले पनि तपाईँ यदि राम्रो काम गर्नुहुन्छ, पढ्नुहुन्छ, अझ पछि गएर पैसा कमाउनुहुन्छ भने मात्र माया गर्छन्, होइन भने कसैले पनि तपाईँलाई माया गर्दैन है। तपाईँको कदर पनि कसैले गर्दैन, सबैले तपाईँलाई हेला मात्र गर्छन् है त। हो, हामीले भन्छौँ नि मानवता हुनुपर्छ, हामीले अरूलाई सहयोग गर्नुपर्छ भन्छौँ। हो, यो मुखले भन्न सजिलो छ भाइ बहिनीहरू, झगडा गर्नु हुँदैन होइन, अरूको बारेमा कुभलो सोच्नु हुँदैन भनेर यो मुखले गर्न धेरै सजिलो छ, मुखले भन्न धेरै सजिलो छ, व्यवहारमा लिनलाई धेरै गाह्रो छ। हेर्नुहोस्, तपाईँ यदि झगडा गर्नुहुन्न, शान्त बस्नुहुन्छ भने तपाईँका वरिपरि रहेका मान्छेले सधैँभरि दुःख दिइराख्छन् होइन। अनि तपाईँले भन्नुहुन्छ नि, ए मलाई मात्र दुःख परिरहेछ यताउता, र तपाईँले समाजमा देख्नुहुन्छ पनि होइन, जो अलि खतरा हुन्छ, जो झगडा गर्छ, जसले काटमाट गरिरहेको हुन्छ, उसलाई कसैले पनि केही भन्दैन होइन। हो, यो कुराहरू यस्तो देखेर तपाईँहरू आफै कन्फ्युज हुन सक्नुहुन्छ होइन। जे होस्, हामीले के बुझ्नु पर्यो भने झगडा गर्नु हुँदैन, मेलमिलाप गर्नुपर्छ होइन। झगडाहरू भइरहन्छन् होइन, यो समाजमा भइरहने कुराहरू हो होइन। मानिस मानिस बिच मनमुटावहरू भइरहेको छ होइन। मनमुटाव भएन भने त के मानिस भएर होइन, सबैको मोटिभै एउटै भयो भने काम पुरा खत्तम हुन्छ। ल, यो पाठमा के लेखेको रहेछ अब हामी पढौँ है त, हुन्छ? तपाईँले बुझ्नुभयो नि जे होस् झगडा भनेको के हो होइन, झगडाले के गर्ने छ, मान्छेलाई छुट्याउने रहेछ होइन। त्यस्तै झगडाको समाधानले के गर्ने रहेछ त, मान्छे मान्छे बिचमा राम्रो सम्बन्ध गाँस्ने रहेछ होइन। हो, यस्ता कुराहरू हामीले बुझिसकेका छौँ। अब यहाँ के लेखेको छ, तपाईँहरू जस्तै कक्षा 4 मा पढ्ने भाइ बहिनीहरूको झगडा परेको रहेछ होइन, त्यही झगडाको यहाँ समाधान, यहाँ झगडाको समाधान के कसरी भयो भन्ने कुरा हामीले यहाँ पढ्छौँ है त। ल हेर्नुहोस्, सुशीला भन्ने एउटा नानी रहेछ। तलतिर तपाईँले चित्रमा हेर्नुहोस् त, मेरो यहाँ देब्रे साइडतिर छ है त, बायाँ साइडतिर छ, चारवटा नानी बाबुहरू हुनुहुन्छ, ट्याक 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 होइन, यहाँ तल हेर्न सक्नुहुन्छ चित्रमा। त्यस्तै तपाईँहरूको दायाँ साइडमा हुनुहुन्छ होइन, दुईजना केटाहरू हुनुहुन्छ, छात्र र दुईजना छात्रा है। छात्रा भनेको केटीलाई भन्छ भने छात्र भनेको केटालाई भन्छ है त। यो चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ। अब तपाईँ कक्षा 4 मा आइसक्नुभयो, छात्र छात्री होइन, छात्रा भन्छु कहिले छात्र भन्छु होइन। यो सरले के भन्नुहुन्छ, एउटै शब्द त्र र त्रामा मात्र फरक छ, के भनेको हो भन्नु होला। छात्र भनेको केटालाई भनेको हो, छात्रा भनेको आ, अन्तिममा आ आयो भने केटी भनेर सम्झिनु होला है त। ल सुरु गरौँ। सुशीला 4 कक्षामा पढ्ने मेहनती विद्यार्थी हुन्। हेर्नुहोस् है, एउटा सुशीला भन्ने बहिनी रहेछिन् होइन, उनी के रहेछिन् त, एकदम मेहनती रहेछिन्, कडा मेहनत गर्ने, पढाइ भनेपछि हुरुक्क हुने है त, पढाइ भनेपछि हुरुक्क हुने, मेहनत गर्ने एउटा विद्यार्थी को रहेछिन् त, सुशीला रहेछिन्। एक दिनको घटना हो, सुशीला आफ्नो समूहका साथीहरूसँग छलफल गरिरहेको थिइन्। एक दिन के भएछ त, सुशीला आफ्नो साथीहरूसँग छलफल गरिरहेकी थिइन्, त्यत्तिकैमा उनलाई कसले चलायो र उनी पछाडि फर्केर एक्कासी अजयसँग झगडा गर्न थालिन्। हेर्नुहोस् के भएछ भनेपछि अब सुशीलालाई केही तनावहरू हुनसक्छ होइन, टेन्सनहरू हुनसक्छ, मान्छे भएपछि तनाव टेन्सनहरू भइरहेको हुन्छ होइन भाइ बहिनीहरू। त्यस्तै के भएछ, सुशीला आफ्नो साथीहरूसँग कुरा गरिरहेकी रहेछिन् होइन, त्यत्तिकैमा पछाडिबाट खै कोहीले, अब अन्जान व्यक्तिले, यहाँ नाम खुलाएको छैन, कोहीले आएर एक्कासी चलाएछ। एक्कासी चलाएपछि उनी पछाडि फर्किनु, पछाडितिर त अजय भन्ने केटो रहेछ होइन, अजय भन्ने साथी रहेछ। अब यही अजयले नै मलाई चलायो भन्ने लागेर उनी अजयसँग झगडा गर्न थालिछन्। जस्तै तपाईँहरूको पनि हुन्छ नि, साथी साथी कुरा गरिरहेको हुन्छ, एउटा साथी सुरुक्क पछाडिबाट आउँछ, एउटाको पछाडि पिटिदिन्छ होइन, ऊ भाग्छ, बिचरा सोझो साथी पछाडि उभिरहेको हुन्छ, त्यसलाई गाली गर्ने होइन, होच्याउने कामहरू भइरहेको हुन्छ। तपाईँलाई पनि थाहा छ यो कुराहरू। त्यस्तै अजयका साथीहरू र सुशीलाका साथीहरूबीच पनि भनाभन हुन थाल्यो। सुशीलाकी साथी रमिलाले उनीहरूबीचको झगडाको कारण खोज्न थालिन्। हेर्नुहोस्, हो हाम्रो बानी कस्तो हुनु पर्यो त, रमिलाको जस्तो हुनु पर्यो कि कारण, के कारणले झगडा भएको छ भन्ने त्यो कारण खोज्नुपर्ने हुन्छ है त भाइ बहिनीहरू। हामी झगडा गर्ने होइन है, झगडा गर्ने होइन, झगडाको कारण हामीले थाहा पायौँ भने झगडा त्यसै समाधान हुन्छ भन्ने कुरा भाइ बहिनीको दिमागमा परिसक्यो होला है त। ल अब त्यस्तै सुशीलाले के अरे, अब नारी हो, नारी भएपछि के रोएरै जित्छन् के है, रुँदै भनिन्, सुशीलाले रुँदै भनिन्, मेरो कमिजको बाहुला अलिकति पाखुरामा च्यातिएको थियो हैन। के भनेछिन् त, मेरो कमिजको बाहुला अलिकति पाखुरामा च्यातिएको थियो, यसले त्यहीँ तानिदियो र मेरो कमिज झन् च्यातियो, अनि मैले पनि यसको कमिज तानेको, यसले मलाई गरिब भनेर हेपेको होला भनेर सुशीलाले भनिन्। हेर्नुहोस् त आफै के के भनेछ, म गरिब भन्यो, मलाई गरिब भनेर हेप्यो भनेर उनी के गर्न थालिन् त, अजयसँग झक्किन थालिन् हैन। मेरो अलिकति च्यातिएको थियो, तैँले आएर मेरो च्यातिदिस् हैन, पाखुराको, पाखुरा भनेको यहाँनिरको तपाईँले बढी देखाउनुहुन्छ नि, यसरी फुल्लाउनुहुन्छ नि, हो त्यहाँनिरकोलाई हामीले पाखुरा भन्छौँ है त। पाखुरामा च्यातिएको कमिज यसले झन् च्यातियो, मैले पनि यसको कमिज तानेको हैन, यसले मलाई गरिब भनेर हेपेको होला भनेर सुशीलाले रुँदै झन् चिच्याउन थालिन् है त। त्यस्तै रमिला र उनका साथीहरूले दुवैजनाका कुरा पालै पालो सुने। अब के गर्यो त, रमिला र रमिलाको साथीहरूले दुवैजनाका कुराहरू पालै पालो सुने रे। उनीहरूले आपसमा छलफल पनि गरे। छलफलपछि अजयबाट गल्ती भएको निष्कर्ष निस्क्यो। हेर्नुहोस् है, कसको गल्ती रहेछ त, अजयको गल्ती रहेछ है त। छलफल गरेछन् हैन, छलफल गर्दाखेरि के थाहा पाए त, अजयले गल्ती गरेको कुरा यहाँ निष्कर्ष निस्कियो है त। उनीहरूले अजयलाई सम्झाए, हेर हाम्रा छरछिमेकमा धनी गरिब सबैजना बस्छन्, विभिन्न जातका मानिस बस्छन्, हामी आपसमा मिलेर बस्नुपर्छ, एकले अरूको भावनामा चोट पुग्ने काम गर्नु हुँदैन हैन, पुरानो कमिज लाग्यो भन्दैमा हामीले कसैलाई हेप्नु हुँदैन। रमिलाले अजयलाई भनिन्। हेर्नुहोस् के भनेछ त, सबैजनाले साथी अजयलाई सम्झाउनु भएछ। कसरी सम्झाउनु भएछ त, हाम्रो छरछिमेकमा धेरै प्रकारका मानिसहरू बस्छौँ हैन, धेरै जात जातिका मानिसहरू बस्छौँ, त्यस्तै धेरै वर्गका मानिसहरू बस्छौँ हैन, धनी वर्गका पनि बस्न सक्छौँ, गरिबका पनि बस्न सक्छौँ हैन। अब धनी भयो भन्दैमा गरिबलाई हेप्नु हुँदैन, एक आपसमा हामीहरू मिलेर बस्नुपर्छ भनेर कसलाई सम्झाएछन् त, अजयलाई सम्झाएछन् है त। अनि अन्तिममा यहाँ भनेको छ, रमिलाले अजयलाई भनिन् भनेर यहाँनिर लेखेको छ, म अरूलाई मेटाउँछु है। ल हेर्नुहोस् सबैजनाले यहाँनिर हेर्नु होला है त। ल रमिलाले अजयलाई भनिन्, के भनिछन् त, तिमीले लगाएका लुगालाई अरू कसैले नराम्रो भनेर छिछि गर्यो भने तिमीलाई कस्तो लाग्छ भनेर प्रश्न सोधिछिन् हैन। के भनिछिन् त रमिलाले अजयलाई, के भनिछिन्, तिमीले लगाएको कपडालाई यदि कसैले आएर छिछि ए कस्तो नराम्रो कपडा लगाएको भनेपछि तिमीलाई कस्तो लाग्छ भन भन्दै अब रुन्चे स्वरमा भनिछिन् हैन। ल भन त, अजयले भनेछ, के भनेछ, नराम्रो र आफू हेपिएको जस्तो लाग्छ भनेर अजयले भनेछ। अजयले के भनेछ त, यदि कोही पनि मान्छेले अथवा कुनै अपरिचित व्यक्तिले अथवा कुनै परिचित व्यक्तिले आएर मलाई मेरो कपडाको बारेमा नराम्रो भन्यो अथवा छिछि गर्यो भने मलाई नराम्रो र आफू हेपिए जस्तो लाग्छ नि भनेर अजयले भनेछ। हो तिमीलाई जस्तै सुशीलालाई पनि तिम्रो व्यवहारले चोट पुर्यायो, अब के गर्ने तिमी आफै भन, नत्र कक्षाको सबै साथीहरूले जे भन्छन् त्यो तिमीले मान्नुपर्छ भनेर त्यहाँ रहेका साथीहरूले के गरेछन् त? निर्णय लिएछन्। निर्णय पनि खतरा है, कति खतरा लिएछन् हेर्नुहोस् त के भएछ त। अब के भनेछन् त, ल भन्नुहोस् त। तिमीले जस्तै सुशीलालाई पनि तिम्रो व्यवहारले चोट पुर्याएको थियो हैन, जसरी तिमीलाई चोट पुर्यो नि, अरूले छिछि भन्दाखेरि चोट पुग्छ, त्यस्तै के हुन्छ त सुशीलालाई पनि चोट पुग्यो हैन। अब तिमी के गर्ने आफै भन, नत्र कक्षाका सबै साथीहरूले जे भन्छन् त्यो तिमीले मान्नुपर्छ भनेर सबैजनाले अजयलाई के गरेछन् त सम्झाएछन् है। त्यस्तै अजयले भनेछ म माफी माग्छु नि, सुशीलाले पनि झगडा गर्ने होइन, बरु कक्षाको नियमअनुसार उनले शिक्षकलाई भन्नु पर्दथ्यो, त्यसैले सुशीलाले पनि माफी माग्नुपर्छ। अजय र सुशीला दुवैले अब झगडा गर्दैनौँ भने माफी मागे, दुवै खुसी भए। त्यसपछि उनीहरू बीच कहिल्यै झगडा भएको छैन भनेर यहाँ लेखेको छ हेर्नुहोस् है। हाम्रो बानी के कस्तो छ भने भाइ बहिनीहरू, झगडा भयो भन्दैमा के गर्छौँ हामी, यताउता अन्धाधुन्दा होइन, केही कुरा नसुनिकन त्यो झगडातिर हामी बढिरहेका हुन्छौँ है त। हाम्रो के गर्नुपर्छ भने हामीले, ल भाइ बहिनीहरू अब हामीले बुझ्नुपर्ने हुन्छ है त। अब झगडा भयो भन्दैमा हामीले कहिले पनि एक आपसलाई दोष दिनु हुँदैन है त। के गर्नु पर्यो त, जसरी यहाँ सुशीलाको साथी कोले रमिलाले के गरिन् त झगडाको कारण खोज्न थालिन्, त्यसै गरी नै हामी पनि के गर्नु परेछ त, झगडा किन भइरहेको छ, झगडाको कारणहरू खोज्नुपर्छ। र यदि हामी झगडाको कारणसम्म पुग्यौँ भने के हुन्छ त, झगडा
क्लास रिकर्डिङ गर्छु, त्यही भएर तिमीले अब कुनै
समाधान हुन्छ है त। र यसरी भाइ बहिनीहरू हामीले यो पाठ पढिसकेका छौँ र तपाईँहरूले धेरै कुरा सिकिसक्नुभयो होइन।
माइक अन गर्नु।
अब हामीहरू मेलमिलापमा गरेर बस्नु बानी गर्नुपर्ने रहेछ होइन। सामान्य द्वन्द्वहरूलाई व्यवस्थापन गर्न सक्नुपर्ने रहेछ होइन। त्यस्तै मतभेद र मनमुटाव उत्पन्न हुनु हुँदैन है, आफ्नो भाइ आफ्नो साथीहरू बिचमा अथवा आफ्नो समाजमा अथवा आफ्नो छरछिमेकमा भन्ने कुराहरू हामीले बुझिसकेका छौँ। तपाईँहरूले पनि धेरै कुराहरू बुझिसक्नु भएको छ होला। अब हामी बिस्तारै बिस्तारै क्रियाकलापतिर जाँदछौँ है त। हुन्छ, ल सबैजना अब हामी क्रियाकलापतिर अगाडि बढिरहेका छौँ भाइ बहिनीहरू। अब यहाँ के लेखेको रहेछ हेरौँ त है त। ल एक नम्बरमा तपाईँलाई दिएको रहेछ, के दिएको छ होला ल भन्नुहोस् त।
स्वागत छ हाम्रो क्लास 9 को यो कम्पलसरी
हो, यहाँनिर तपाईँलाई भनेको छ रमिलाले अजय र सुशीला बीच भएको झगडाको समाधान गर्न निम्नानुसारका तरिकाहरू अपनाए, ती उपायहरू क्रम मिलाएर लेख भनेको छ। के भनेको छ यहाँ, अजय र सुशीला बीच त झगडा परेको, उनीहरू त झगडा गरिरहेका छन्, तर सुशीलाकी साथी रमिला एउटा राम्री छात्रा हुन् है।
सुरुवात सिम्पल अल्जेब्रिक
यो कथाले भनेको अनुसार है हामीले के गर्नुपर्छ त, रमिला जस्तै हुनु पर्यो के, झगडा नगर्ने, झगडाको जड के हो होइन, छलफल गर्ने होइन, निष्कर्ष निकाल्ने होइन, के छ त, के कारणले दुवै पक्षको बिचमा झगडा भयो होइन, गल्तीलाई अथवा गल्ती गर्नेलाई माफी माग्न लगाउने हो कि सजाय दिने हो, यस्ता कुराहरू हामीले बुझ्नुपर्ने हुन्छ है।
E SYL। यो कविता
ल त्यस्तै हाम्रो पाठमा अब विभिन्न क्रियाकलापहरू भए होइन, यहाँ तल दिएको छ, छलफल गरे, निष्कर्ष निकाले, दुवै पक्षका कुरा ध्यान दिए, दुवैलाई सम्झाए, गल्ती गर्नेलाई सजाय रोज्न लगाए, साथीहरूले दुवैलाई मिलाइदिएर झगडाको समाधान भयो भनेर यसरी यहाँ लेखेको छ। अब हामीले के गर्नुपर्छ भन्दा भाइ बहिनीहरू के गर्नुपर्छ भन्नुहोस्?
तिमीले कुनै पनि म्याथमेटिकल फिल्डमा कम्प्लेक्स म्याथमेटिकल पढ्यौ भने तिमीलाई अल्जेब्रा बेसिकमा
हो, यहाँ क्रम मिलाएर लेख्ने भनेको छ। अब 1 2 3 4 5 6 7 8, अब कतिवटा छन् होइन, 1 2 3 4 5 6, छवटा बुँदाहरू छन्।
जस्तो हायर स्टडिजमा पढ्यो भने
अब यो छवटा बुँदाहरूलाई हामीले के गर्नु पर्यो त भन्नुहोस्,
ब्याचलरमा यदि म्याथमेटिक्स पढ्यो भने अल्जेब्रा
के गर्नु पर्यो? हो, 1 2 3 4 गरेर र्याङ्क दिनु पर्यो है त, क्रम मिलाएर लेख्नु पर्यो है त। सबभन्दा पहिला के भयो ल भन्नुहोस् त,
यसलाई हामीले स्टडी गर्नै पर्छ। तिमीले कुरा होइन,
दुवै पक्षको के भयो कुरालाई ध्यान दिएर सुने होइन, अथवा छलफल गर्न लगाइन् उनले है त। सुरुमा के गरे, उनीहरू एक आपसमा छलफल गर्न लगाए, एकमा भयो।
बेस धेरै अल्जेब्रिक क्वेसन्सहरू हामीले
त्यस्तै दुवै पक्षका कुरा ध्यान दिएर सुने दुई नम्बरमा होइन, ध्यान दिएर सुनेपछि के भयो, निष्कर्ष निक्लिन्छ होइन,
हो। त्यही भएर यो अल्जेब्रा चाहिँ एकदमै डेन्स छ अल्जेब्रा।
दुवैलाई सम्झाए तिन नम्बरमा।
हामीले चाहिँ
त्यस्तै चार नम्बरमा निष्कर्ष निकाले होइन।
सिम्पल अल्जेब्रिक
निष्कर्ष के निक्ल्यो त, अजयले गल्ती गरेको कुरा हामीले निष्कर्ष निकाल्यौँ।
अनि के गरे त? अब गल्ती गर्नेलाई सजाय रोज्न लगाए हैन।
सुरु गरिहालेँ, मैले सुरु गरेँ है।
ल तिमीले आफै सजाय गर, आफै सजाय के लिन्छौ, माफी माग्छौ कि हैन, के सजाय दिनुपर्छ भनेर के गरेका थिए त? अजयलाई भनेका थिए।
जस्तो
त्यस्तै 5 नम्बरमा के गरे? गल्ती गर्नेलाई सजाय रोज्न लगाए। त्यस्तै 6 नम्बरमा साथीहरूले दुवैलाई मिलाएर र झगडाको समाधान भयो भनेर यहाँ 6 नम्बर लेख्नुपर्ने हुन्छ।
plus power यसलाई हामीले के गर्नु भनेको छ त?
यसरी हामीले लेखिसकेका छौँ भाइ बहिनीहरू।
फ्याक्टराइजेसन गर्नु भनेको छ।
तपाईँहरूले पनि आफ्नो कपीमा सार्नुहोला है त, सार्नुहोला।
यसलाई हामी फ्याक्टराइजेसन गरौँ है।
मैले 1 2 3 4 5 6 यसरी भिन्न भिन्न लेखेको छु।
फ्याक्टराइजेसन भनेको चाहिँ के हो भन्दाखेरि
1 नम्बरको लागि सुरुमा लेख्ने, 2 नम्बरको लागि दोस्रोमा, 3 नम्बरको लागि तेस्रो, 4 नम्बरको लागि चौथो र पाँचौँ नम्बरको लागि पाँचौँ स्थानमा तपाईँले लेख्नुपर्ने हुन्छ भाइ बहिनीहरू, लेख्नुहोला है त।
जस्तै वान इक्वेसन फर्ममा छ भने त्यसलाई हामीले फ्याक्टराइजेसन सिक्नु है। इक्वेसनलाई बुझ्दाखेरि र
र त्यस्तै गरी अब हामी 2 नम्बरमा गयौँ।
फ्याक्टराइजेसनको फर्ममा छ भने त्यसलाई हामी सिम्प्लिफिकेसन वा फ्याक्टराइजेसन गर्नु भनेको छ।
यहाँ 2 नम्बरमा छ तलका प्रश्नहरूमा छलफल गर भनेको छ। यहाँ तपाईँलाई के छ
र यसको लागि हामीलाई फर्मुलाहरू याद गर्नुपर्ने हुन्छ।
भन्नुहोस् त? तलका प्रश्नहरूमा छलफल गर भनेको छ।
A plus B whole square, A minus B whole square, A square minus B square, square plus B square, A cube minus B cube, A minus C।
अब हामीले यहाँ छलफल गर्नुपर्ने हुन्छ हैन। अब हामीले लेख्नुपर्ने हुन्छ। अब यहाँ क नम्बरमा तपाईँलाई प्रश्न सोधेको छ। तपाईँले यो पाठ पनि पढिसक्नुभयो, धेरै कुराहरू सिकिसक्नुभयो हैन।
यस्ता खालको सबै फर्मुलाहरू हामीलाई याद हुनुपर्छ है।
रमिला हैन, त्यस्तै सुशीला र अजय तीनजना पात्र थिए।
यो क्वेसनलाई म सल्भ गर्दैछु। यहाँ ए को पावर 4 प्लस 4b को पावर 4 छ।
सुशीला र हाम्रो यो अजय चाहिँ झगडा परेको थियो र रमिला त सुशीलाकी साथी थिइन्, तर उनले कसको पक्ष लिइन् भनेको छ।
यसलाई म ए को पावर स्क्वायर लेख्न मिल्छ प्लस 4b को पावर
अब हामीले यहाँ लेख्नुपर्ने हुन्छ। कथामा रमिलाले कसको पक्ष लिइन् भनेको छ।
स्क्वायर मिल्छ कि मिल्दैन?
कथामा कसको पक्ष लिइन् त भन्नुहोस्,
बुझ्यौ?
भन्नुहोस्, कसको पक्ष लिइन् तपाईँले भन्नुपर्ने हुन्छ है त।
मैले यो 2b चाहिँ क्यापिटल
ल, हुन त खास कथामा रमिलाले सत्यको पक्ष ल्याउनु हैन, जो गल्ती गरेको थियो त्यसको विपरीत हैन, अथवा जो पीडित थियो त्यसैको पक्ष ल्याएकी थिइन्, हो उनले लिनु पनि ठिक थियो।
ए स्क्वायर स्क्वायरको फर्ममा मिल्छ। अब यहाँ ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला छ। फर्मुला हामीले युज गर्नु
र हामीले के बुझ्छौँ त यहाँ भन्दाखेरि सुशीलाको पक्ष लिएको बुझ्छौँ है।
A plus B square
लेखौँ है त, सुशीलाको पक्ष भनेर म लेख्छु। तपाईँले के गर्नुपर्ने हुन्छ त भाइ बहिनीहरू?
फर्मुला छ। अर्को फर्मुला छ A minus B whole square plus B।
सुशीलाको पक्ष भनेर मैले यहाँ लेखेँ, तपाईँले लेख्नुपर्ने हुन्छ। अब कसरी मिलाएर लेख्नु पर्यो है, कसरी मिलाएर त?
यो दुईटा फर्मुला मैले फर्मुला युज गर्दैछु, बनाउँछु, सल्भ गर्दैछु।
कथामा रमिलाले सुशीलाको पक्ष लिइन् भनेर लेख्नु पर्यो है।
र यो सकेर जहिले पनि फर्मुलालाई हामीले चाहिँ प्र्याक्टिस गर्नुपर्छ।
त्यस्तै ख नम्बरमा यो त बुझ्नुभयो होला नि। त्यसै गरी ख नम्बरमा छ तिमी भए कसको पक्ष लिन्थ्यौ भनेको छ।
जस्तो तिमीले पनि प्र्याक्टिस गर्नु यसमा सल्भ प्र्याक्टिस गर्ने क्वेसन।
अब तपाईँ भएको भए कसको पक्ष लिनुहुन्थ्यो तपाईँले लेख्नु पर्यो है त।
यदि मैले यो प्र्याक्टिस गर्छु भने हामीलाई क्वेसन सल्भ गर्नलाई गाह्रो हुन्छ है।
कसको पक्ष लिनुहुन्थ्यो होला भन्नुहोस्, कसको हो, किन भनेर सोद्धाखेरि के भन्नुहुन्छ उत्तर है?
यो एक्सप्रेसनलाई सल्भ गर्न गाह्रो हुन्छ।
हामीले लिनु त सधैँ कसको लिनुपर्छ त?
त्यही भएर मैले क्यापिटल युज गर्दैछु A plus B whole square minus
सत्यको पक्ष लिनुपर्छ है त। गल्ती कसको देखियो?
है। हेर ल, A plus B whole square भनेको के हो?
अजयको देखियो हैन। भनेपछि गल्ती अजयको देखिनु भनेको के हो त?
ए भनेको 4को स्क्वायर प्लस बी भनेको
सत्यको हो, सुशीला हो, त्यही भएर हामीले सुशीलाको पक्ष दिनुपर्छ है त। यो अब तपाईँले लेख्नु होला कसको दिनुहुन्छ भनेर।
A plus B whole square minus
म भएको भए सुशीलाको दिन्थेँ हैन,
A अनि बी। कुरा बुझ्यौ?
सुशीलाको पक्ष लिन्थेँ हैन। अब किन लिन्थेँ भनेपछि उनी पीडित थिइन्, अजयले नराम्रो काम गरेको थियो हैन, अजयले गरेको कार्य नै के थियो?
A square 2b whole square minus अब यहाँ
नराम्रो थियो हैन। गरिब भनेर हेप्नु हुँदैन हैन, सानो वर्गको लागि हामीले हेप्नु हुँदैन भन्ने कुरा हामीले पढि आइरहेका छौँ हैन।
A square
फेरि हामी
त्यस्तै 2b को
अजयलाई हामीले सपोर्ट दियौँ भने के हुन्छ थाहा छ? पक्ष लियौँ भने के हुन्छ थाहा छ?
स्क्वायर
हामीले आजसम्म पढेको सबै कुराहरू व्यर्थ हुन्छ है त, व्यर्थ है त।
भनेपछि यहाँ स्क्वायर भयो।
हामीले पढेको कुरा केही नबुझेको जस्तै हुन्छ है।
जुन मैले हाइलाइट
त्यस्तै ग नम्बरमा छ एउटाको मात्र पक्ष लिएर झगडा मिलाउन सकिन्छ भनेर सोधेको छ।
गलाई मैले यसरी लेख्न मिल्छ
एउटाको मात्र पक्ष लिएर झगडा मिलाउन सकिन्छ भनेर सोधेको छ, सकिँदैन है,
ए को 2को स्क्वायर भनेको 4, को स्क्वायर भनेको ए स्क्वायर
सकिँदैन भनेर मैले यहाँ लेखेँ, तपाईँहरूले लेख्नुहोला।
यहाँ 4 ए स्क्वायर झन्
अब मिलाएर लेख्नु पर्यो। एउटाको मात्र पक्ष लिएर झगडा मिलाउन सकिँदैन भनेर लेख्नुपर्ने हुन्छ है त।
त्यही भएर स्क्वायर यसरी लेखेँ। अब मैले यसलाई अब यहाँ हामीले अर्को फर्मुला लेख्न मिल्छ।
झगडा मिलाउनको लागि के गर्नु पर्यो त? यहाँ हेर्नुहोस् है, दुई पक्षको कुरा सुन्नुपर्छ हैन, अनि
हेर यहाँ ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला हो।
निष्कर्ष निकाल्ने, छलफल गरेर निष्कर्षहरू निकाल्नु पर्यो।
अब यहाँ ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला फाल्दैछु।
अनि त्यसपछि के गर्नु पर्यो त?
A square minus B स्क्वायरको फर्मुला के हो त?
जसले गल्ती गरेको छ त्यसलाई सजाय दिने अथवा रोज्न लगाउनु पर्यो अथवा माफी माग्न मौका दिनु पर्यो।
ए माइनस
र यदि माफी माग्छ भने झगडाको समाधान हुन्छ, यदि माग्दैन भने के भयो त? त्यो झगडा लम्बिँदै जान्छ है त, उसलाई सजाय दिनै पर्छ है।
प्लस भनेको त्यस्तै
त्यस्तै घ नम्बरमा छ झगडा मिलाउँदा दुवैको कुरा ध्यान दिएर सुन्नुपर्छ कि एक पक्षको मात्र भनेको छ।
ए माइनस बी भनेको बी।
खास दुवैको कुरा ध्यान दिएर सुन्नुपर्छ है।
अब यहाँ
तपाईँले यहाँसम्मको उत्तर यही हो है, झगडा मिलाउँदा दुवैको कुरा ध्यान दिएर सुन्नुपर्छ भनेर यहाँसम्म लेख्ने।
अब यो जुन छ यहाँ किन मिलिरहेको छ त?
किन भनेर यहाँ प्रश्नले गरेको छ, किन
सक्छौँ है।
किन भनेको के हो? झगडा मिलाउँदा दुवै कुरा ध्यान दिएर सुन्नुपर्छ भनेर सोधे।
यहाँ A square plus
किन भनेको के हो? किन दुवै पक्षको ध्यान दिएर सुन्नुपर्ने रहेछ त?
square
किन भनेको
है, A square plus 2b को स्क्वायर पछि
किन निष्कर्ष निकाल्न है त, अथवा गल्ती कसले गरेको हो भन्ने कुरा थाहा पाउन है।
Mass of
आएको छ।
गल्ती
बुझिरहेछौ?
1.9 into 10 to the power 27 kg।
कसले गरेको
जुपिटरको मास यति दिएको छ
हो
and its
भन्ने थाहा पाउन।
radius is
ए स्क्वायरको square plus
ल
7.1 into 10 to the
2b
के हो त?
power
गल्ती कसले गरेको हो भन्ने थाहा पाउनको लागि हामीले के गर्नुपर्ने रहेछ त भाइ बहिनीहरू?
mass What is gravity?
झगडा मिलाउँदाखेरि दुवै पक्षको कुराहरूलाई हामीले ध्यान दिएर घोरिएर के गर्नुपर्ने रहेछ?
What is the
सुन्नुपर्ने रहेछ भन्ने कुरा हामीले यहाँबाट थाहा पायौँ है त। जसरी कथामा
acceleration due to gravity
रमिलाले अजय र सुशीला बीचको के गरिन् त झगडालाई समाधान गर्नको लागि ध्यान दिएर सुनेकी थिइन्, कसको गल्ती रहेछ भनेर हैन।
अब जुपिटरमा सानो निकाल्नु पर्यो।
त्यस्तै हामीले पनि दुवै पक्षको कुराहरूलाई हामीले नियालेर सुन्नुपर्ने हुन्छ है त।
त्यसपछि
त्यस्तै गल्ती गर्नेलाई पनि निर्णय गर्न दिनु ठिक हो कि होइन भनेको छ। गल्ती गर्नेलाई पनि निर्णय गर्न दिनु ठिक हो कि होइन भनेर सोधेको छ। ठिक हो है त। अब तपाईँलाई के कस्तो लाग्छ त्यो लेख्नु होला है त। यदि ठिक हो भने के हो? यदि हामीले गल्ती गर्नेलाई निर्णय गर्न दियो भने के गर्छ?
60 kg
उसले अर्कोचोटि गल्ती नगर्न पनि सक्छ होइन, गल्ती नगर्ला होइन, उसको मन परिवर्तन हुन सक्छ भन्ने धारणा पनि राख्न सक्छौँ। अथवा होइन, किन होइन भन्दाखेरि, अब गल्ती गर्नेले आफूले त मैले गल्ती गरेको हुँ त भन्दैन नि त, उसले निर्णय दिएपछि होइन। चोरले कहिले आफूलाई चोर भन्छ त?
9.1 to the power kg र यसको रेडियस दिएको छ 7.1 into 10 to the power
भन्दैन है त। त्यस्तै हाम्रो समाजमा के छ त, उसैलाई पनि निर्णय गर्न दिनुपर्छ भन्ने हाम्रो विचार छ होइन।
value of acceleration due to gravity खोजिरहेको छ।
अब यो दुईटै पक्ष राम्रो हो है, दिँदा पनि राम्रो नदिँदा पनि राम्रो।
ल
अब तपाईँले तर्क लेख्ने तपाईँको हातमा छ है त।
यसको फर्मुला अफ जुपिटर के लेख्ने
ल यो तपाईँले ङ नम्बरको के गर्नु पर्यो त, गृह कार्य गर्नु पर्यो है त।
अफ जुपिटर छ 1.9 10 to the power 27 kg।
तपाईँलाई ठिक लाग्छ भने किन ठिक लाग्छ लेख्नु होला हैन। यदि बेठिक लाग्छ अथवा दिनु हुँदैन जस्तो लाग्छ भने किन दिनु हुँदैन भन्ने कुरा तपाईँले लेख्नुपर्ने हुन्छ है।
Radius of 7.1 to the power 27।
र यो गर्नु होला। त्यसै सरी हामी प्रश्न number 3 मा पुगिसकेका छौँ।
Acceleration gravity of Jupiter, सानो जीको भ्यालु निकाल्नु
यहाँ प्रश्न नम्बर 3 मा तपाईँलाई भनेको रहेछ, हाम्रो समाजमा भएका विकृतिहरूका कारण झगडा र द्वन्द्व उत्पन्न हुन्छ।
सानो जी to the
हेर्नुहोस्, हो नि, हाम्रो समाजमा हुने विकृतिहरू जस्तै भेदभावहरू हुनसक्छ होइन, वर्गीकरणले हुनसक्छ होइन, त्यस्तै अशिक्षाको कारणले पनि है त।
फर्मुला
अनि एउटा के भनेपछि हामीले भन्छौँ नि तल्लो जाति भन्छौँ नि, तल्लो जाति भनेर भन्छौँ नि, उनीहरूको दिमागमा के परिसक्यो भनेपछि माथिल्लो जातिकाहरूले हामीलाई नराम्रो गर्छन्, हेप्छन् होइन भन्ने उनीहरूको दिमागमा त्यस्तो नराम्रो विचारहरू परिसकेको छ है त भाइ बहिनीहरू, परिसकेको छ।
सानो जीको फर्मुला के हो त? बाई भ्यालु याद गर्नु पर्यो। 6 7 power -7। Mass कति 9 into 10 to the power 27 kg।
र उनीहरूले राम्रो अथवा ठुलो जातिले उनीहरूलाई राम्रो भने पनि उनीहरूलाई नराम्रो लाग्न सक्छ कि है त।
7.1 into 10 to the power राखेर
मूर्ख भइसक्यो के, मूर्खलाई के जति माया गरे पनि के हुन्छ, गाली तुल्य बिझ्याउँछ भनेर तपाईँले कतै पढ्नुभएको होला नेपालीमा होइन, अथवा पढ्नुभएको छैन भने पछि पढ्नुहुन्छ होइन।
राखेर यसको
एउटा कविता छ, मूर्खलाई हामीले जति माया गरे पनि, जति राम्रो भने पनि ऊ सधैँ के हो त हाम्रो उल्टो हुन्छ के।
यो चाहिँ सानो जीको भ्यालु भयो।
हामीले दिएको अर्ती उपदेश उसलाई गाली तुल्य लाग्छ, के भनेको होला यस्तो होइन, त्यसलाई मनै पर्दैन हाम्रो कुराहरू भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ।
The weight of having mass 60 kg।
र त्यस्ता विकृतिहरूले के हुन्छ त झगडाहरू द्वन्द्वहरू हाम्रो समाजमा उत्पन्न गराएको हुन्छ है त।
जस्तो फर्मुला के
यहाँसम्म बुझ्नु भएको छ भएको छैन भन्नु होला है। बुझ्नु भएको छैन भने प्रश्नहरू सोध्ने बानी बसाल्नु होला है त। प्रश्न सोध्न त हामी तपाईँलाई भनिरहेका छौँ, प्रश्न सोध्नुहोस् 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 भनेका छौँ। र प्रश्न सोध्नुभन्दा अगाडि आफूले दुईचोटि भिडियो हेरेको हुनुपर्ने हुन्छ।
निकाल्न 99.
आफूले सेल्फ स्टडी भन्नुहुन्छ नि, तपाईँले आफै आफ्नो पुस्तक पढ्नुपर्ने हुन्छ है।
तर यहाँ जुपिटरको निकाल्न खोजिरहेको छ।
त्यस्तै यहाँ अझै छ यो क्वेसनमा झुन्डिएको प्रश्न, त्यस्ता द्वन्द्व समाधान गर्न तिमीले वा तिम्रो साथीहरूले गरेको प्रयास कक्षामा सुनाऊ भनेको छ। यदि तपाईँहरूले त्यस्ता द्वन्द्वहरू के छ त
जुपिटरको मास कति दिएको छ? यो सानो
के भन्नुहोस् समाधान गर्नुभएको छ भने अथवा त्यस्ता द्वन्द्वहरूलाई घटाउनु भएको छ, हटाउनु भएको छ भने के के गर्नुभयो त तपाईँ र तपाईँको साथीले भन्ने कुरा तपाईँले के गर्नु पर्यो त आफ्नो कक्षा कोठामा सुनाउनु पर्ने हुन्छ है त।
अब मास अफ बडी कति दिएको छ?
हेर्नुहोस्, अब तपाईँले एउटा बनाएर सुनाउनुहोस् न, तर राम्रो होस् है।
60 इन्टु 25
जस्तै तपाईँले के भन्न सक्नुहुन्छ, म स्कुल आउँदै थिएँ, बाटोमा धनी र गरिब बिचमा अथवा जात जाति बिचमा झगडा परिरहेको थियो, हामी त्यहाँ गयौँ होइन, अनि त्यहाँ गएर के भन्यौँ त, हामीले एकछिन कुरा सुन्यौँ, किन यस्तो झगडा भइरहेको हो होइन, एकछिन तपाईँहरू चुप लाएर बस्नुहोस्, तपाईँहरू दुइटैको तर्कहरू भन्नुहोस् भनेर हामीले भन्न लगायौँ होइन।
1500 न्युटन। 2 मिटर लेन्थ भयो 2 मिटर।
भन्दाखेरि एउटा पक्षको तर्कहरू राम्रो थियो, एउटा पक्षको तर्कहरू अलि नराम्रो जस्तो थियो र हामीले त्यहाँनिर दुवैको गल्ती भएको होइन, दुवैको गल्ती छ, दुवैले एकअर्कालाई माफी माग्नुपर्छ र यहाँ यस्तो यस्तो कुराहरू नमिलेको छ होइन, तपाईँले यसलाई परिमार्जन गर्नुपर्छ भन्ने कुराहरू सिकायौँ र यसरी यो जुन जातीय द्वन्द्व थियो यसलाई हामीले समाधान गरेका थियौँ भनेर तपाईँले लेख्न सक्नुहुनेछ है त।
बुझ्या हो? च्याप्टर नम्बर 6 हाम्रो क्वेसन्सहरू। सानो लेखाइदिएको।
ल लेख्नु होला।
यसको युनिट के हुन्छ?
त्यसै गरी 4 नम्बरमा हामी गयौँ।
स्क्वायर। यसको युनिट के हुन्छ?
4 नम्बरमा के छ, साथीहरूको झगडा कसरी समाधान गर्छौ भनेको छ।
पर केजी।
तपाईँहरूको साथी साथीको झगडा भयो होइन, तपाईँले त्यो झगडालाई समाधान गर्नु पर्यो, कसरी गर्नुहुन्छ भनेर सोधेको छ है त।
के हो?
जसरी रमिलाले गरिन् नि, रमिलाले सुशीला र अजयको झगडालाई समाधान गरेकी थिइन्, त्यसै गरी तपाईँहरूले पनि समाधान गर्नुपर्ने हुन्छ।
11.8।
अब के कसरी भन्ने कुरा तपाईँलाई थाहा नै छ, त्यो तपाईँले गर्नुपर्ने हुन्छ है त। ल भाइ बहिनीहरू, तपाईँहरूले के गर्नु पर्यो त, तपाईँको साथीहरू बिचमा भएको झगडालाई कसरी समाधान गर्न सक्नुहुन्छ यो तपाईँले लेख्नुपर्ने हुन्छ है त। र यसरी हामीले यो पाठ 4 हामीले अन्त्य गरिसकेका छौँ।
2b square, यो ए प्लस बी भयो,
र भाइ बहिनीहरू, तपाईँहरू राम्रोसँग पढ्नुहोला। केही त्यस्ता प्रश्नहरू छन् भने हामीलाई प्रश्न गर्न सक्नुहुन्छ र मैले यहाँ नम्बर लेखिदिएको छु 98495 95895 भनेर मैले यहाँ लेखिदिएँ।
अब a square plus 2b square whole square
यो नम्बरमा तपाईँहरूले सम्पर्क गरेर है त, फोन गरेर आफूले नजानेका कुराहरू हामीलाई सोध्न सक्नुहुनेछ है त। अथवा यही नम्बरमा तपाईँहरूले हामीलाई भाइबरमा हैन, त्यस्तै टेलिग्राममा
बीको एकदम मिल्छ, किनकि को स्क्वायर ए स्क्वायर हो, बीको स्क्वायर बी स्क्वायर।
र वाट्सएपमा है, वाट्सएपमा के गर्ने त, म्यासेज गरेर पनि तपाईँहरूले के गर्न सक्नुहुन्छ, हामीलाई प्रश्नहरू सोध्न सक्नुहुनेछ है त। र मलाई विश्वास छ तपाईँहरूले पढ्नुहुनेछ र नजानेका कुराहरू सोध्नुहुनेछ भन्दै तपाईँहरूलाई पढ्न सजिलो होस् र पढ्नुहोला भन्दै म यो भिडियोबाट बिदा हुन चाहन्छु।
क्यापिटल बी मान्ने हो माइनस ठाउँमा मिलिराखेको छ।
तपाईँहरू पनि राम्रोसँग पढ्नुहोस्, तपाईँको दिन शुभ रहोस् र नजानेका कुराहरूलाई प्रश्न गर्ने बानी बसाल्नुहोला।
हामीले यहाँ ए स्क्वायर
हस् त, नमस्कार।